आज बिहानैदेखि मजाले घाम लागेको छ, तर पनि यसरी चाहिँ बाढी चाहिँ रोकिएको छैन। निकै लेदो बाढी आइरहेको छ भने धरान उपमहानगरपालिकाको डोजर चलिरहेको छ अहिले खोलामै। विपत्तिको बेला पनि यसरी उहाँहरू जुट्नुहुन्छ, निरन्तर श्रमदानमा जुट्नुहुन्छ। र यहाँ एउटा नोज लगाइँदैछ यतातिर। यो चाहिँ तपाईँको कस्तो हो भने अहिले तत्कालको लागि यहाँ तलतिरको बस्ती जम्मा 6वटा जति घर चाहिँ जोखिममा परेका छन्। ती जोखिममा परेका घरहरूलाई बचाउनका लागि अहिले तत्कालको लागि चाहिँ यसरी उहाँले श्रमदान गरिरहनु भएको हो। दर्शक महानुभाव, खोलामा जति पनि ढुङ्गा चाहिँ छन् है अहिले, यो ढुङ्गाहरू यसरी कलेक्ट गर्दै उहाँहरूले चाहिँ यहाँ ल्याउँदै लगाइदिँदै हुनुहुन्छ। र मैले देखेको चाहिँ तपाईँको यहाँ मासतिर एउटा ठाउँ तीव्र गतिमा नै यो कामलाई अगाडि बढाउनका लागि यसरी जुटिरहनु भएको छ। यो दृश्य बानडाँडाको हो र यी ढुङ्गाहरूलाई नै कतिजना हुनुहुन्छ श्रमदान?
हामी 120 जना जति चाहिँ भेला भएको थियौँ।
कहाँ कहाँको हुनुहुन्छ यो?
यो हाम्रो नगरकोट बस्तीबाट पनि सहयोगको लागि आउनुभयो, अनि हाम्रो यो बानडाँडा एरिया यति भयो, विश्व चोक भयो, यलम्बर हाँक्सा चोक, सूर्यमुखी चोक, सिर्जना मार्ग सबैतिर आउनु भएको छ। यो जुर्मुरायो त एउटा यस्तो एउटा सिख भन्छ नि, सिख अनि एउटा श्रेय चाहिँ वास्तवमा मेरो हर्क साम्पाङज्यूबाटै हामीले यो चाहिँ हो जानेकै त्यतिबाट हो।
है,
अब किनभने हुन त पहिला पहिला गाउँघरमा चाहिँ के थियो भने जब दसैँ आयो, दसैँमा चाहिँ बाटोघाटो मर्मत गर्नुपर्छ है भन्ने एउटा एक किसिमको त्यो थियो नि त।
श्रम त थियो। ओहो, बाटो खन्न जानुपर्ने,
तर के भन्दाखेरि सहरमा चाहिँ त्यस्तो नहुँदो रहेछ क्या, होइन? तथापि अब मेरो हर्क साम्पाङज्यूले चाहिँ के भन्दाखेरि यो यस्तो चिज है, श्रम यस्तो चिज है, श्रमको माध्यमबाट चाहिँ हामी श्रमदान गर्न सक्यौँ भने होइन, समाज विकासको निम्ति, समाज परिवर्तनको निम्ति, देश विकासको निम्ति चाहिँ यो चाहिँ एकदम अहम भूमिका चाहिँ निर्वाह गर्छ है यो श्रमदान चाहिँ भन्ने उहाँलाई सिकाउनु भएको छ। सोही अनुरूप हामीले उहाँलाई फलोअप गरे मात्रै हो। यो हिँड्छौँ, घरै पछि माइकिङ गर्दै हिँड्छौँ त हामी, बुझाउँदै हिँड्छौँ, चोकै पछि घरै पछि डुलेरै हिँडेर गर्छौँ हामी।
पैदल हिँडेर गाउँ घुम्नुहुन्छ है?
2 घन्टा 3 घन्टा लाग्छ, तैपनि हिँड्छौँ हामी।
है, छोड्नुहुन्न।
के गर्ने, म छोड्दिनँ हामी, होइन, घरै पछि घरलौरी पनि हिँड्छौँ हामी, हिँडेको छौँ। होइन, निकैले कुरा गर्नुहुन्छ, तपाईँ त मेरो हर्क साम्पाङको गाउँको मान्छे हुनुहुँदो रहेछ भन्छन् क्या, होइन, बडा गर्व लाग्छ, खुसी लाग्छ।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँलाई मैले बिहान देखाएको थिएँ एउटा योभन्दा अगाडिको भिडियोमा एउटा जुन चाहिँ धरान 11 बानडाँडा अत्यन्त जोखिममा छ र यो जोखिममा मात्रै नभएर तपाईँको कस्तो छ भने यहाँबाट बाढी पस्यो भने धरान 17 को विभिन्न ठाउँलाई मकालु बस्ती धरान 11 लगायतलाई चाहिँ डुबान गर्छ भन्ने कुरा छ। र यता मैले देखिरहेको छु अहिले थुप्रैजना जुटिरहनु भएको छ, श्रमदान भइरहेको छ र यतिखेर चाहिँ घाम लागिरहेको छ। आज बिहानैदेखि मजाले घाम लागेको छ, तर पनि यसरी चाहिँ बाढी चाहिँ रोकिएको छैन। निकै लेदो बाढी आइरहेको छ भने धरान उपमहानगरपालिकाको डोजर चलिरहेको छ अहिले खोलामै र निकै मोटो रहेछ यो, अरूभन्दा चाहिँ निकै गतिलो बलियो रहेछ नि त, मोटो। यहाँ स्थानीयवासी आफै श्रमदानमा जुटिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ उहाँहरू। अलि निकै गर्मी छ, घाम छ, यसले गर्दाखेरि उहाँहरू रेस्ट गर्दै यसरी सर्दुको धारलाई फर्काउँदै हुनुहुन्छ भने धरान उपमहानगरपालिकाको जेसिबी अथवा डोजर चाहिँ चलिरहेको छ अहिले त्यहाँ तल। र यहाँ एउटा लगभग यहाँ 6वटा घर चाहिँ उच्च जोखिममा परेका छन् भने 6वटा घरमध्येबाट तपाईँको चाहिँ यो एउटा घर चाहिँ लगभग बसाइ नै सर्नुपर्ने अवस्था सिर्जना भएको छ। यहाँ यो पछिल्लो समयको यो दृश्य यहाँलाई देखाइरहेको छु अहिले। यसरी 11 नम्बर वडावासीहरू नियमित श्रमदानमा जुटिरहनुहुन्छ। उहाँहरू योभन्दा अगाडि पनि श्रमदानमा जुटिरहेको मैले यहाँलाई देखाएको थिएँ। आज यो दृश्यले के देखिरहनु भएको छ भने विपत्तिको बेला पनि यसरी उहाँहरू जुट्नुहुन्छ, निरन्तर श्रमदानमा जुट्नुहुन्छ। र यहाँ एउटा नोज लगाइँदैछ यतातिर। यो चाहिँ तपाईँको कस्तो हो भने अहिले तत्कालको लागि यहाँ तलतिरको बस्ती जम्मा 6वटा जति घर चाहिँ जोखिममा परेका छन्। ती जोखिममा परेका घरहरूलाई बचाउनका लागि अहिले तत्कालको लागि चाहिँ यसरी उहाँले श्रमदान गरिरहनु भएको हो। दर्शक महानुभाव, पछिल्लो समय धरान मेयर हर्क साम्पाङको अभियान सँगसँगै यसरी जुट्न थालेका छन् सर्वसाधारण श्रमदान गर्न। राज्यको आश नगरी, राज्यको चाहिँ तपाईँको चाहिँ वास्ता नगरिकन आफूहरू यसरी जुट्ने गरिरहनु भएको छ। यसले गर्दा धरानमा धेर थोर परिवर्तनहरू देखिन थालेका छन्। र यो दृश्य धरान 11 बानडाँडा र यहाँबाट चाहिँ यो फुट्यो अथवा यो बाँध फुटेर यो जुन चाहिँ धरान विष्णुपादुका जाने बाटो पर्छ यो डाँडामा, त्यो डाँडामा त्यो चाहिँ फुटेर चाहिँ बग्यो भने यस्तो डेन्जर गरी हुनेछ जुन चाहिँ तपाईँको चाहिँ उतातिर यो चाहिँ कस्तो हो भने धरान 17 को बस्तीहरू र धरान 11 को मकालु बस्ती लगायतका बस्तीहरू चाहिँ बग्नेछन्। अत्यन्त ठुलो क्षति हुनेछ। त्यसले गर्दा चाहिँ अहिले स्थानीय बासिन्दाहरू यहाँ धरान 11 कै बासिन्दाहरू लागिरहनु भएको छ। हुन त तलतिरका पनि आएर काम गर्दा त राम्रै हुने थियो भन्ने मलाई लाग्छ, तर यस्तो अवस्थामा सबै जुट्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। दर्शक महानुभाव, डोजरले बेस खनिदिएको छ, त्यो बेस खनिदिएर अहिले यसरी चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। यो ढुङ्गा पनि डोजरले कलेक्ट गरेर लिएर आएको छ। दाजु नमस्कार, यहाँको शुभ नाम?
कृष्णबहादुर माझी।
तपाईँको घर चाहिँ
यहीँ हो तलतिर, होइन अलिक मुनतिर
यही हो? यही मुनतिर पर्छ। भनेपछि त यहाँबाट फुट्यो भने तपाईँकोतिर पनि जाँदो रहेछ।
जान्छ।
तल तलको अरूतिरको पनि आउनु भएको छ आज?
खै त्यो त थाहा भएन।
आउनु पर्ने हो नि होइन?
हजुर आउनु पर्ने हो, यहाँ सबै गइसक्नु यता।
कस्तो खतरा बनाएछ है दाजु। केही वर्ष बाढी नआउँदाखेरि मान्छेले चाहिँ अलिक खोला छेउछाउमा अतिक्रमण गरेर बसेपछि होइन, अब अहिले त हेर्नु न खोलाले त ठुलो आफ्नो बाटो त छोडेन।
हजुर हजुर,
कस्तो बनाउँदै हुनुहुन्छ अहिले त यहाँ
यहाँ अब लाउँदैछौँ नि ढुङ्गाहरू चाहिँ।
है? जग खनेर पानी त आफै निस्किँदो रहेछ
हजुर हजुर हजुर, आफै यताको पानी रसाएको होला।
है।
हजुर,
भनेपछि डरमर्दो रहेछ दाजु यहाँ होइन
तर मर्दैछ नि।
है। हस्, धन्यवाद दाजु। यसरी चाहिँ आज श्रमदानमा जुटिरहनु भएको छ उहाँहरू, यहाँ देखिरहनु भएको छ। यता डोजर छ अहिले। खोलामा जति पनि ढुङ्गा चाहिँ छन् है अहिले, यो ढुङ्गाहरू यसरी कलेक्ट गर्दै उहाँहरूले चाहिँ यहाँ ल्याउँदै लगाइदिँदै हुनुहुन्छ। र मैले देखेको चाहिँ तपाईँको यहाँ मासतिर एउटा ठाउँ र यहाँनिर एउटा र तल्लोपट्टि तिनवटा नोज आज एकैचोटि लगाइँदैछ। निकैजना हुनुहुन्छ, 100-150 समथिङ हुनुहुन्छ उहाँहरू। र धरान उपमहानगरपालिकाको डोजरले यहाँ यसरी काम गरिरहेको छ। यो दृश्य म यहाँलाई देखाइरहेको छु आज धरान 11 बानडाँडाको यो दृश्य। र अगुवाहरू निकै सक्रिय हुनुहुन्छ यहाँ। अघि बिहान म यहाँ आउँदा चाहिँ पानी बगिरहेको थियो, तर अहिले यो ठाउँमा चाहिँ खोलालाई डाइभर्ट गरेर यतातिर बगाइएको छ। र यहाँ उहाँहरू यसरी ग्याबिन जाली लगाउन लागिरहनु भएको छ। खोला पल्लोपट्टि अग्लो स्थानमा बगिरहेको छ। सर्वसाधारणहरू अथवा श्रमदाताहरू तीव्र गतिमा नै यो कामलाई अगाडि बढाउनका लागि यसरी जुटिरहनु भएको छ। यो दृश्य बानडाँडाको हो र यी ढुङ्गाहरूलाई नै कलेक्सन गरेर चाहिँ उहाँहरूले यतातिर लाउँदै हुनुहुँदो रहेछ। बिहानै आज मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगा दुवैजना आउनुभएको थियो यहाँ अनुगमनको क्रममा र उहाँहरूले मेयर हर्क साम्पाङसँग डोजर आइपुगेको थियो र त्यस पछाडि अहिले यहाँ काम सुरु भएको छ। हाम्रो बम सर हुनुहुन्छ, धम्माधम यहाँ हेर्दै हुनुहुन्छ। बम सर नमस्कार हजुर, सुरु भइ पो हाल्यो।
ए नमस्कार नमस्कार, सुरु गरियो नि सर यहाँ।
कडा हो तपाईँहरू त, कडा हुनुहुन्छ हौ तपाईँहरू।
हजुर, कडा हुनै पर्दो रहेछ हौ सर, कडा भन्दा पनि अब परिस्थितिले गर्दा त के गर्ने सर अब।
आज कति हुनुहुन्छ यहाँ श्रमदाता चाहिँ?
हजुर, हामी 120 जना जति चाहिँ भेला भएको थियौँ।
कतिजना हुनुहुन्छ श्रमदाता? कहाँ कहाँको हुनुहुन्छ यो?
यो हाम्रो नगरकोट बस्तीबाट पनि सहयोगको लागि आउनुभयो, अनि हाम्रो यो बानडाँडा एरिया यति भयो, विश्व चोक भयो, यलम्बर हाँक्सा चोक, सूर्यमुखी चोक, सिर्जना मार्ग सबैतिर आउनु भएको छ।
तर तपाईँ र मैले बिहान कुराकानी गऱ्यौँ नि, यहाँबाट फुटेर गयो भने चाहिँ तपाईँको यहाँ तल एउटा प्रेम पथ के भन्नुभयो त्यस्तो ठाउँ, त्यहाँको मान्छे नै आउनुपर्ने हो नि त।
हजुर हजुर, यी सबै नै जान्छ यिनीहरू, आउनु पर्ने हो। हामी त बारम्बार भनेका छौँ कि, हामीले त के भनेका छौँ भने तपाईँहरू चाहिँ के भन्दाखेरि यो जति पनि तटीय क्षेत्रमा बस्नेहरूले तटबन्धन गरिहाल्छ, हामीलाई मतलब हामी त यहाँ ओरा छौँ ढुक्का छौँ भनेर आरामको चेन नसुत्नुहोस् होइन। एउटा मानवीय नाताको हिसाबले गर्दा पनि केही सहयोग गर्न आउनुहोस्, हामी त बारम्बार भनेको छौँ उहाँहरूले, तर कतिजना आउनु पनि हुन्छ, कतिजनालाई वास्तै गर्नुहुन्न। माइकिङ गरेर हिँडेको छौँ तपाईँको हामी बिहान प्रत्येक बेलुका शुक्रबार त हामी पहिला बेसरी माइकिङ गरेर हिँडेका छौँ क्या, कति माइकिङ गरेका छौँ, आउनुहुन्न।
ए माइकिङ पनि गर्नुभयो है?
तर उहाँहरू अब खै उहाँहरूले के सोच्नुहुन्छ के बुझ्नुहुन्छ त्यो चाहिँ बुझ्न सकिएन है। अनि त्यसले गर्दा चाहिँ यो अवस्था चाहिँ यो हामी तटीय क्षेत्रमा बस्ने भएकोले यसको जिम्मेवारी चाहिँ हामी नै हो र हामीलाई मात्रै जरुरी छ यो भनेर जस्तो भइरहेको छ क्या यहाँ चाहिँ।
त्यही त, यो अर्को कुरा चाहिँ यहाँहरू लगभग लगभग मेयर हर्क साम्पाङको अभियान जसरी नै तपाईँहरू पनि नियमित श्रमदानमा जुटिरहेको मैले देखेको छु, रिपोर्टिङ गरिरहेको छु।
हजुर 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 हजुर
यो यता क्यामेरा फर्काउँदा यो उकालो के अरे अन्तिम या समाधि स्थलसम्मको तपाईँहरूको श्रमदानबाटै बन्यो।
हजुर यात्रा समाधि स्थलसम्मको हजुर हो हजुर हजुर कम्प्लिट भएको छैन सर अझै पनि। पानी ट्याङ्की हाम्रो छत ढलाइ भएदेखि हामी यो बर्खा सुरु भयो, बर्खा सुरु भएपछि अब खोला कहिले कट्न सकिँदैन, त्यसले गर्दा अलिकति हामी चाहिँ हिउँदै कुरेका छौँ।
हजुर,
दसैँ तिहार सक्ने बित्तिकै हामी त्यता लागि पर्छौँ, त्यो किनभने ट्याङ्की कम्प्लिट हुन बाँकी छ, बाटो माथिसम्मै पुऱ्याउनु पर्ने छ अझै। यहाँ थुप्रै हाम्रो पार्कको अलिकति सानो यसो हेर्ने पार्क पनि को पनि योजना छ। अरू बाँकी के छ भने खाजा मलामी खाजा घरको चाहिँ बाँकी नै छ त्यो सर।
मलामी घर। हजुर हजुर।
अब त्यसको लागि
भनेपछि तपाईँहरूलाई यो श्रम सम्बन्धीको एउटा ऊर्जा के र अर्को कुरा भनेको तपाईँहरूको एकता देख्छु कि म अरूतिर भन्दा अचम्मै लाग्दो गरी नगरकोट जाने बाटो पनि ड्याङ्की ड्याङ बनाउनु भयो है, केले पो यस्तो तपाईँहरूलाई जुर्मुरायो
हजुर ज्यू हजुर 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 हजुर। अनि यो जुर्मुरायो त एउटा यस्तो एउटा सिख भन्छ नि, सिख अनि एउटा श्रेय चाहिँ वास्तवमा मेरो हर्क साम्पाङज्यूबाटै हामीले यो चाहिँ जानेकै त्यतिबाट हो।
है?
अब किनभने हुन त पहिला पहिला गाउँघरमा चाहिँ के थियो भने जब दसैँ आयो, दसैँमा चाहिँ बाटोघाटो मर्मत गर्नुपर्छ है भन्ने एउटा एक किसिमको त्यो थियो नि त।
श्रम त के हो? ओहो, बाटो खन्नु जानुपर्ने,
तर के भन्दाखेरि सहरमा चाहिँ त्यस्तो नहुँदो रहेछ क्या होइन। तथापि अब मेरो हर्क साम्पाङज्यूले चाहिँ के भन्दाखेरि यो यस्तो चिज है, श्रम यस्तो चिज है, श्रमको माध्यमबाट चाहिँ हामी श्रमदान गर्न सक्यौँ भने होइन, समाज विकासको निम्ति, समाज परिवर्तनको निम्ति, देश विकासको निम्ति चाहिँ यो चाहिँ एकदम अहम भूमिका चाहिँ निर्वाह गर्छ है यो श्रमदान चाहिँ भन्ने उहाँलाई सिकाउनु भएको छ। सो एन्ड हामीले उहाँलाई फलोअप गरे मात्रै हो यो। त्यसो पक्कै छु, गरेको छु।
फलो गर्नुभएकै हो है। अब यो अभियानको अगुवाको रूपमा चाहिँ हाम्रो बमसर सन्तोष लिम्बू अनि हाम्रो अरुण कटुवाल लगायतको एउटा रञ्जित लामा, उहाँहरू तपाईँहरूको यो टिम देखेर के घरिघरि त म यसो बाटो हिँड्छु कि शनिबारको दिन तपाईँहरू मेयरको श्रमदानमा नगएर आफ्नो ठाउँमा नियमित श्रमदान गरिरहनुहुन्छ है, यो अचम्मै लाग्छ कि
हजुर हजुर अरुण कटवाल, रन्जित लामाजीहरू हुनुहुन्छ। हजुर ज्यू हजुर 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 हजुर। अनि सर हामीले गरे पहिला चाहिँ
कहिले टुट्या छैन शनिबार,
कति चाहिँ बर्खा धेरै हुँदाखेरि चाहिँ टुट्या पनि छ होइन, त्यस्तो हुँदा नभए चाहिँ लागि परेकै हुन्छौँ हामी।
पानी पऱ्यो भने।
अब यो तपाईँ के छ भने मेरो हर्क साम्पाङज्यूको त्यो श्रमदानमा चाहिँ प्रत्यक्ष रूपमा जान नपाउनु कारण चाहिँ के भन्दाखेरि अब हामी आफ्नै पनि सुरु गऱ्यौँ, नभए त्योभन्दा पहिला चाहिँ तपाईँको यो पाइप तान्दा चाहिँ म एक दिन पनि छुट्याइनँ मैले चाहिँ, स्पेसली कोकाको पहिलोको फर्स्ट कोकाको उसमा एक दिन पनि छुट्याइनँ मैले चाहिँ।
के कोका है?
मैले यहाँ पानी झरेदेखि यो पाइप तानेर यहाँ ट्याङ्कीसम्म पुऱ्याउनु चाहिँ एक दिन पनि छुट्याइनँ मैले चाहिँ। अब त्यहाँदेखि यता माथिकोमा चाहिँ किनभने म आफ्नै अब व्यापार व्यवसाय गर्ने मान्छे कि, अनि अब भ्याउँदिनँ, कहिले पाखरीबास पुग्नुपर्छ, कहिले इटरी विराटनगर, अनि यहाँ मेरो मङ्गलबारीमा सब्जी दोकान छ, अनि त्यसले गर्दा अब सब्जी दोकानमा त एकदम धेरै नै फोकस गर्नुपर्ने हुन्छ हरिभरि सागसब्जीमा, नभए त साफ भइहाल्छ, बिग्रिजान्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा चाहिँ वास्तवमा म त्यति उता चाहिँ जान नसके पनि यता हाम्रो आफ्नै यस्तोमा चाहिँ हामी आफै पनि उ गरिरहेको छौँ।
आज बमसरलाई सोध्नु मन परेको नि, खासमा यो तपाईँहरू अघि जुन हामीले नाम लियौँ, तपाईँहरूको यो टिम छ, यो टिमले श्रमदान गर्ने सुरुवात गर्ने योजना कसरी सुरु भयो
ज्यू हजुर हजुर। यो यस्तो सर, मेरो चाहिँ अब यो कहानी चाहिँ निकै छ है। अब यो एकजना व्यक्ति त हुनुहुन्छ, म नाम नलिउँ होइन, स्पेसली चाहिँ उहाँ एकदमै यो समाजका एकदमै सामाजिक अभियन्ता मात्रै नभएर होइन, यस विष्णु चोक यो जति पनि ठाडो लाइन छ यो बस्ती बसाउने चाहिँ वास्तवमा उहाँको एकदम अहम भूमिका थियो। उहाँ व्यक्ति चाहिँ एउटा राजनीतिक पृष्ठभूमिमा धेरै पहिलादेखि भए तापनि सायद उहाँको भाग्यले हो या अथवा केले उहाँ निकै पछाडि पर्नु भएको छ क्या है। त्यसले गर्दा पनि वास्तवमा उहाँकै निम्ति भए पनि यो यसको भिजन र प्लान चाहिँ वास्तवमा मैले नै निकाले है।
है?
उहाँलाई के भन्दाखेरि तपाईँ समाजको अगाडि चाहिँ तपाईँ अब समाजमा देखिनुपर्छ, एउटा सामाजिक कामको माध्यमबाट होइन, सबैसँग जोडिनुपर्छ है, एउटा बन्डिङ बनाउनुपर्छ है। अनि चाहिँ वास्तवमा समाजको नजरमा तपाईँ पर्नुभयो भने तपाईँ जस्तो व्यक्तित्व यो समाजलाई जरुरी छ होइन।
जरुरी छ, तपाईँ अगाडि आउनुपर्छ है भन्ने कुरा भएपछि चाहिँ त्यही अनुसारले यो गरौँ है, यसो गरौँ। यसले गर्दा के हुन्छ भने एकदम खतरा थियो नि सर यहाँनिर, कहाँ यस्तो ऊ त्यस्तो ऊ त्यस्तै पाखा त्यस्तो थियो, अनि सकिँदैन, कति उसको मलामीहरूको खुट्टा भाँचियो, कहिले बुढाबुढी बिचरा मान्छे जानै सक्दैन थियो नि।
हो हो हो, एउटा सब बोकेर जान सक्ने अवस्था थिएन रे है, चिप्लेर झरे रे गुटुटु। अरे
अहिले त सहज तरिकाले जान सकिन्छ हेर्नुहोस् होइन। अनि यो पानी ट्याङ्की बनाऊ, मलामी खाजाघर बनाऊ, अब हेर्नु यहाँ मलामी गरेर आयो, यहाँ दिनमा धुलो धुलो यति धुलो गाडीको छ, त्यहाँ त बस्ने ठाउँ छैन, पानी पऱ्यो बस्ने ठाउँ छैन है। अनि त्यसको लागि भए पनि हामी यति गरौँ है, यसले पनि धेरै राम्रो काम हुन्छ भन्ने कुरा भयो। अब सानोतिनो यसो पार्क पनि बनाउने कुरा छ हाम्रो यहाँ चाहिँ सानो।
अब पारी धारा पनि त्यहीँ एउटा चट्टसँग मलामी घर कति राम्रो बन्दैछ है।
हजुर एकदम, ज्यू ज्यू हजुर हजुर, म बन्दैछ सर, यो बनाएरै सर एकदम एकदम।
होइन, अचम्म लागेको छ कि तपाईँहरूको यो युनिटी, तपाईँहरूको यो समूह, फेरि तपाईँहरूको समूह सानो सानो मेयर हर्क साम्पाङको अर्को टिम जत्रै छ नि फेरि।
हजुर हजुर हजुर, होइन यो तपाईँको यो हाम्रो सुरुवातकालमा यो पछि पछि के हुँदै गयो नि सर, तपाईँको हामीले कसैलाई फोर्स जबरजस्ती गरेका छैनौँ, किन तपाईँ आउनै पर्छ भनेको छैनौँ। हामी उहाँहरूलाई के चाहिँ भन्छौँ भने एउटा सामाजिक काम हो, सामाजिक काम मात्रै नभएर पुण्य एउटा धार्मिक काम पनि भएको हुनाले गर्दाखेरि चाहिँ यस्तो यो तटबन्धनको कुराले लिएर होस्, चाहे यो पारिपट्टिको श्रमदानको कुरा होस्, हरेक कुरामा चाहिँ हामी सबैजना जुट्नुपर्छ है। जुट्यो भने मात्रै हामीले स्थानीय तवरबाट हामी श्रमदानको माध्यमबाट चाहिँ विकास होस् चाहे हरेक कुरा सम्भव गर्न सक्छौँ, चाँडो गर्न सक्छौँ। नत्र त अब के भन्छ हाम्रो यो सरकारको मात्रै मुख ताक्ने हो भने त सम्भव छैन, कतिपय असम्भव हुने कुरा पनि हामीले गरेका छौँ यहाँनिर है।
त्यही त, तपाईँ अब पानी एउटाले स्पोन्सर, खाजा एउटाले स्पोन्सर है, अनि अचम्म लाग्दो भएको छ कि।
हजुर हजुर, गर्नुभएको छ एकदम। हजुर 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 हजुर
अनि बम सर अर्को कुरा नि, यसो हेर्छु ठ्याक्कै ह्यान्ड माइक मेयर हर्क साम्पाङको अभियानै जस्तो।
हजुर, छैन म बोकेर हिँड्छु, म पनि बोक्छु है, मामा बोक्छु अब।
तपाईँहरू माइकिङ गरेर निर्देशन गर्नुहुन्छ है?
गर्छौँ किनभने त्यो जरुरी पनि छ क्या हजुर। कस्तो भन्दाखेरि एउटा के भन्छ अब सन्देशमूलक कुरा पनि अब प्रचार प्रसार गर्नुपर्ने हुन्छ गाउँमा, सबैले अब सुन्दैन बुझ्दैन। अब हाम्रो मेयर साहबको चाहिँ कस्तो छ भने एउटा सोसियल मिडिया एकदम स्ट्रङ छ नि त होइन, त्यो भएको कारणले गर्दा उहाँले एक सानो मेसेज मात्रै लेखिदिनु भने सबैले दिन्छ।
अह
अब हाम्रो त्यो छैन, नभए पनि हामी माइकिङ गरेर बेलुका चाहिँ हाम्रो यस्तो कार्यक्रम हुँदैछ है, ल बेलुका चाहिँ एकदम बकाइदा माइकिङ गर्छौँ।
ए भोलि श्रमदान छ, आज माइकिङ गर्नुहुन्छ? ए के बोकेर हिँड्नुहुन्छ?
बोकेरै हिँड्छौँ हामी, बोकेर गाउँ गाउँ डुलेरै हिँड्छौँ।
ओहो,
अब किन माइकमा बोल्दै हिँड्यो भने छिटो कुदिन्छ कि, त्यो गाडी घोडामा हिँड्यो भने कुदी गइन्छ, सुन्दैन। अनि त्यत्रो माइकिङ बिस्तारै हिँड्दा पनि कतिले त बुझ्नुहुन्न के हो भन्नुहुन्छ, अनि बुझाउँदै हिँड्यो, ल है ल है लु है हामी यसरी लाग्दैछौँ, हाम्रो श्रमदान भोलि छ, तपाईँहरू आउनुहोस् है, पाल्नुहोस् भन्छौँ कि हामी चाहिँ कसैलाई तपाईँ आउनै पर्छ भन्ने छैन, तपाईँको स्वइच्छाले आइदिनुहोस्, यो पुण्यको काम हो, एउटा धर्मको कुरा पनि हो होइन, एउटा सामाजिक काम हो, आउनुहोस् भन्छौँ, त्यति चाहिँ।
कसरी भन्नुहुन्छ तपाईँहरूले चाहिँ? आइदिनुहोस्। ठ्याक्कै सुरु भएको चाहिँ कहिले हो तपाईँहरूको?
यो ठ्याक्कै हामीले सुरु गरेको चाहिँ फागुनको पहिलो हप्ता गत वर्ष त्यहाँदेखि सुरु गरेको छ हामीले चाहिँ।
गत वर्ष है।
हजुर हजुर,
तपाईँहरूको साथ त्यस्तै छ, तपाईँहरूको सक्रियता त्यस्तै। र अर्को एउटा तपाईँ तरकारी व्यवसाय गर्छु म गरी धनकुटा ताप्लेजुङ पाथरी भएर कहाँ पुग्छु भन्नुहुन्छ है, त्यता पुग्दा पनि मन त यतै हुन्छ नि।
छ छ छ हजुर, ज्यू ज्यू हजुर, हजुर हजुर हजुर। अनि होइन सर हुन्छ नि अब, किनभने आफ्नो ठाउँ आफूले गरिरहेको कुरामा चाहिँ अब फोकस गर्नै पर्छ, कन्सन्ट्रेट गर्नै पर्छ नि त होइन।
अनि अब यो तपाईँहरूको टिम हाम्रो सन्तोष लिम्बू, अरुण कटुवाल, तपाईँ लगायत म धेरैलाई र धेरैको नाम त भन्न सकिनँ होइन, त अब यहाँहरू सबैजना हुनुहुन्छ, तपाईँहरूको समन्वय चाहिँ कसरी हुन्छ यो श्रमदानको लागि?
हजुर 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 हजुर, समन्वय चाहिँ यस्तो छ हौ सर, हामी फोन गरा गरेर हुन्छ, कतिपय चाहिँ उहाँहरूलाई हामी बोलाउँछौँ होइन, अब बोलाउँछौँ सर हाम्रो यस्तो छ, यस्तो गर्ने योजना छ, के छ तपाईँहरू कस्तो छ, अब भ्याउनुहुन्छ भ्याउनुहुन्न भन्ने कुरा पनि हुन्छ।
फोन गराएको
ठिक छ, उहाँहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ, हामी पनि
सन्तोष दाइले नगरकोटको लिएर आउनुहुन्छ होला होइन, अनि अरुण दाइले विष्णु चोक, तपाईँ यतातिर होइन?
ल्याउनुहुन्छ त आज यति आउनु यति हो, एकदम मिल्या छौँ। उहाँसँग चाहिँ वास्तवमा हाम्रो यो बाटो बन्ने क्रममा पनि वास्तवमा के छ भने उहाँसँग हाम्रो समन्वय भएको छ क्या।
ओहो, ए सन्तोष,
किनभने यो अझ उहाँ अब नगरकोटको लागि जो बाटोको निकासाको निम्ति चाहिँ के भयो भन्दाखेरि यो वास्तवमा यो बस्ती जोगाउनको निम्ति बनाएको तट हो त्यो चाहिँ होइन, तर उहाँहरूको लागि चाहिँ बाटो निकासा नभएको कारणले गर्दा चाहिँ उहाँलाई बाध्यताले खोल्नुपर्ने भयो होइन।
हो हो हो,
अनि उहाँहरूसँग चाहिँ एउटा चाहिँ कुरा चाहिँ मेरो कुरा होइन, उहाँहरूसँग के समन्वय गराएको थियो भने मौखिक वार्ता जस्तो समन्वय के गरेको छौँ भने हामीले चाहिँ, मैले चाहिँ स्पेसल के गरेको भने अब किनभने यो तट जसरी बाटो खोलिन्छ, बाटो त तपाईँलाई सहज भयो, निकासा त भयो, भोलि गएर यो तटीय क्षेत्र बाढीले बगाउन सक्छ, भत्काउन सक्छ, त्यति बेला चाहिँ हामी दुवैतर्फका गाउँले मिलेर बस्ती मिलेर चाहिँ यसको चाहिँ मर्मत सम्भार गर्नुपर्छ है भन्दा हस् हुन्छ भन्नुभएको छ क्या, त्यही अनुरोध गर्दैछौँ हामी।
है।
ठिकै छ।
हुँदा हुँदै अहिले त तपाईँहरूको यो टिम बृहत पो हुँदै रहेछ
हुँदैछ सर, हो साँच्चै भन्नुपर्दा हो त, हो रमाइलो छ
है। अनि अर्को कुरा नि बम सर, अब तपाईँहरू यति सक्रिय हुनुहुन्छ है, धरानमा पछिल्लो समय अघि भनिहाल्नुभयो मेयर हर्क साम्पाङ नै श्रेय जान्छ यो श्रमदानको भन्नुभयो है।
एकदम एकदम, पक्का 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 हो।
अनि अर्को कुरा चाहिँ कस्तो देखिन्छ भने तपाईँहरूको जुन एउटा टिम वर्क देख्छु कि म है, अनि माइकिङ गरिरहनुहुन्छ अनि जनतालाई सुसूचित गरिरहनुहुन्छ।
हजुर हजुर हजुर।
अझै अर्को कुरा रमाइलो पक्ष त के भन्नुभयो भने हिँडेर गाडी घोडामा चढेर कुदाउनु कुदिहाल्छ, सुन्नै पाउँदैन सूचना, पैदल हिँडेर गाउँ घुम्नुहुन्छ
सुन्दैन हो त, हिँड्छौँ। घरै पछि माइकिङ गर्दै हिँड्छौँ त हामी, बुझाउँदै हिँड्छौँ, चोकै पछि घरै पछि डुलेरै हिँडेर गर्छौँ हामी।
है
2 घन्टा 3 घन्टा लाग्छ तैपनि हिँड्छौँ हामी, के गर्ने, म छोड्दिनँ हामी, होइन घरै पछि घरलौरी पनि हिँड्छौँ हामी, हिँडेको छौँ।
है, छोड्नुहुन्न। अब बम सर यसरी काम गरिरहँदा तपाईँहरू फागुनदेखि जुट्नुभएको यो अहिलेसम्म आइपुग्दा कति काम यो श्रमदानबाट धरान 11 वासीले गर्नुभयो भन्ने लाग्छ?
होइन यो हिसाबले त्यो तपाईँको सोधाइ र मेरो बुझाइले र गराइले हेर्दा पनि त हामी त निकै गरे जस्तो चाहिँ लाग्छ। अब हजुर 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 हजुर
त्यही त है, नगरकोटदेखि यता भनौँ न अब होइन। भनेपछि अब यस्तो नि, अब यो तपाईँहरूको अभियानलाई होइन अगाडि बढाउनका लागि अहिले पछिल्लो समय धरानमा के भन्छन् भने नि, ए यहाँ त धार्मिक सद्भाव भड्कियो, यहाँ त जातीय सद्भाव भड्किँदैछ, यहाँ त यस्तो हुँदैछ भन्ने खालको अफवाहहरू आइरहेछन्।
हजुर
तर म यहाँ हेर्छु तपाईँ एउटा पार्टीको हुनुहोला, एउटा दलको हुनुहोला, एउटा समूह आफ्नो विचार त छ नि त तपाईँहरू।
हो छ
अनि अर्को कुरा जातीय रूपमा हेर्दा पनि आफ्नो संस्कार संस्कृति छ, तर यसरी मिलेर काम गरेको ठाउँमा धरानमा धार्मिक सद्भाव जातीय सद्भाव भड्किएको जस्तो लाग्छ बम सर।
आफ्नो संस्कार संस्कृति। हजुर हजुर
तपाईँ ठ्याक्कै आज तपाईँको यो सर्दुको डिलमा उभिएर कुरा गर्दा
होइन सर, एउटा कुरा चाहिँ मेरो बुझाइले चाहिँ के भन्छ भने सर, मान्छे सबै एउटै प्रकारको नहुँदो रहेछ। म वर्णमा गइनँ है, वर्णमा गइनँ, तर मान्छे चेतनामा कुरा गरेँ मैले। चेतना सबैको एउटै हुने भएदेखि त मेरो हर्क साम्पाङ जस्तो हुन्थ्यो होला होइन। त्यो एउटा कुरा जाउँ। एक त कुरा के भन्दाखेरि यहाँ अब राजनीतिक एउटा कुराले गर्दा पनि यहाँ जता मोड्दा पनि हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ यो स्थिति आएको हो होइन। यहाँ धार्मिक खलल पुऱ्याउने यस्तो यस्तो भन्ने कुरा चाहिँ के भन्दाखेरि ए राजनीतिक त्यही हो, त्यही हो कुरै त्यही हो।
जसले भन्नु उसैले गर्यो भन्ने लाग्छ कि मलाई, होइन? मलाई चाहिँ त्यस्तो लाग्न थाल्यो कि।
हो। अब के भन्दाखेरि उहाँहरूलाई अहिले अपच्य भयो, अब यस्ता यस्ता यसरी गरिरहेको देख्दाखेरि उहाँलाई सहनीय भएन।
हजुर,
अब किनभने शताब्दीदेखि चाहिँ यस्तो काम नभएको कुरा चाहिँ आज श्रमदानबाट चाहिँ सम्भव भएको देख्दाखेरि त उहाँहरूलाई पनि चाहिँ हुन्छ नि त होइन।
ओहो, राइट राइट, अचम्म है।
त्यो भए चाहिँ त्यो एक किसिमको डर हो।
यो यही समूहमा हेरौँ न त, तपाईँ एउटा बौद्ध मान्नुहुन्छ होइन?
हजुर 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 हजुर
होइन, हाम्रो के अरे अरुण दाई हिन्दू, हाम्रो सन्तोषजी उहाँ चाहिँ किराँत, युमा मान्नु होला, किराँत मान्नु होला होइन?
हिन्दू किराँत हजुर हजुर युमा मान्नु होला। हजुर हजुर
तपाईँहरूमा विविधता छ, तर कस्तो एक भएर काम गरिरहनु भएको छ। अर्को कुरा त नि अन्तिम यात्रा त्यो समाधि स्थलसम्म त्यो नामै यति राम्रो छ कि यस्तो त्यो एउटा चाहिँ मलाई के लाग्यो भने सुरुमा तपाईँकै भिजन मैले सुने, यहाँ हामी कुराकानी गऱ्यौँ कि त्यो च्यानघारी जान हाम्रा मान्छेहरू बुढाबुढीहरू जान सक्नुहुन्न थियो, अब भोलि गएर बाटो ठक्क बन्यो, जाउँ जाउँ लाग्ने बनाउँछौँ भन्ने लाग्नु भएको थियो।
समाधि स्थलसम्मको हजुर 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 थिएन हजुर
त्यो उकालो बाटो जतिखेर पनि म यो बाटो हिँड्दा हेर्छु क्या, ठक्रक्क अडिएको छ।
एकदम एकदम हजुर हजुर
अनि म अघि पनि अरुण दाईलाई सोधेँ, दाई के छ बाटोको अवस्था?
हजुर
छैन नि भत्को गर छ भन्नुहुन्छ कि, गर्व लाग्छ है।
हजुर हजुर हो हो एकदम एकदम
अनि यो एउटा सबै मिलेर पो अगाडि बढ्ने हो नि, के भन्नुहुन्छ त?
हो नि सर। होइन हो नि सर, सबैजना मिल्यो भने त सम्भव छ, एकजनाले त केही पनि हुने मिलेको छ, छौँ छौँ पक्का सर, पक्का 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 मिलेको छ।
मिलेको पनि छ क्या धरान अहिले। तर आज तपाईँ र मैले अघि पनि बिहान कुरा गऱ्यौँ, यहाँ ऐश्वर्य मार्गमा एकजनासँग मैले कुरा गर्दा
ज्यू
होइन हामीले भोट दिएको त थुप्रैले दिएको थियौँ सर, सांसद भन्थे, सांसद पनि अरू अरू को कोलाई दिन्थ्यौँ, वडा अध्यक्ष वडा सदस्य भन्थे, मेयर उपमेयर भन्थे, सबैलाई भोट दिएका थियौँ।
हजुर हजुर हजुर
तर यहाँ त मेयर र वडा अध्यक्ष मात्रै आउँछन्, अरू भोट दिएका त कहाँ गए छैनन् कि जस्तो लाग्छ सर भन्थे।
हजुर
तपाईँले पनि आज बिहान साँच्चै सांसदहरूको भूमिका देखिन भन्नुभयो है?
हो त हो त हो त हो त सर, खोइ त नत्र भने कस्तो भन्दाखेरि एउटा विपत्ति हो नि त, प्राकृतिक विपत्ति हो नि यो एउटा।
हो हो
यस्तो अवस्था कसैको घरै गइरहेको अवस्था छ, एउटा दुःखले गर्दा त एउटा तटीय क्षेत्रमा खोला छेउछाउ बसिया छ होइन, अब एउटा अवस्थाले गर्दाखेरि बसेको छ।
हो।
यस्तो हुँदा त कमसेकम उहाँहरू चाहिँ आएर चाहिँ अग्रपङ्क्तिमा आएर यो विषयलाई ऊ खनन गरेर होइन ठाउँसम्म पुग्ने अवस्थासम्म कहाँ बोल्नुपर्छ, कहाँ के गर्नुपर्छ, के कसो उहाँले यदि गरिदिने हो भने त साँच्चै एकदमै उहाँहरूप्रति त एकदम नमन गर्थ्यौँ अब, तर खोइ त अवस्था छैन त्यस्तो सर। अब
त्यही त कस्तो के है विडम्बना।
विडम्बना त भन्नु पर्यो सर।
राजनीतिक दलका कुरा गर्दाखेरि राजनीतिक दलहरू पनि ठुल्ठुलो उहाँहरूको कार्यकर्ताहरू ठुलो समूह हुनुहुन्छ होइन, उहाँले पनि काम गर्नुभयो।
छ, हुनुहुन्छ हुनुहुन्छ,
हर्क साम्पाङ र तपाईँहरूले गर्नुभएको श्रमदानमा ठुलो गर्न सक्नुहुन्छ नि त।
किन गर्न सक्नुहुन्न?
तर खोइ त
उहाँले पनि त के भयो के भन्दाखेरि अब यो हेरौँ न त कस्तो भन्दाखेरि 84ले जनाउँछ क्या, अब 84ले जनाउला नि त, किनभने उहाँहरूको पनि त पार्टी छ, राजनीतिक दल छ नि त। उहाँहरूले पनि यस्तो किसिमको काम गर्यो भने समाजलाई एउटा अग्रपङ्क्तिमा लिएर समाज परिवर्तनको निम्ति, देश विकासको निम्ति चाहिँ यो श्रमदान चाहिँ एकदम राम्रो कुरा रहेछ भनेर उहाँले पनि त हाम्रो पार्टीले यसो गर भनेर देखाओस् त लु एक दिन। उहाँलाई कसले सपोर्ट गर्दैन?
तपाईँ हामी जुनसुकै समूहमा भए पनि जान्छौँ
धर्मको कुरै भएन, जातको कुरो भएन, राजनीतिको पार्टी सरकारै भएन, राम्रो काम गरोस् न। यहाँ होइन विराटनगर काठमाडौँ पुगिन्छ नि।
है।
जसरी मेरो साम्पाङज्यूको यहाँ काकाडी बेट्टा, पोखरा, काठमाडौँ कहाँ कहाँदेखि श्रमदानमा आउनुहुन्छ, जुट्नु भएको छ त।
हजुर।
हजुर
अब मम सर ठ्याक्कै भन्छु म तपाईँलाई, साँच्चै भन्नुपर्दा यसो हेर्दाखेरि धरानको मेयर हर्क साम्पाङ चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ
हजुर हजुर। होइन, यो तपाईँले सोधेको साँच्चै प्रश्न एकदम एकदम गजबको छ कि वास्तवमा नेता आउनुपर्ने चाहिँ उहाँ जस्तो हो, हाम्रो देशमा चाहिने चाहिँ उहाँ जस्तै हो। यस्ता यो भ्रष्ट दलालहरूलाई चाहिँ तह लाउने चाहिँ है, यो गलत प्रक्रियालाई चाहिँ तह लाउने चाहिँ उहाँ जस्तो व्यक्ति एकदमै जरुरी छ। उहाँ एक खतरा मान्छे हो।
है?
म चाहिँ एकदम एकदम एकदम
भ्रष्टाचार पनि गर्न दिन्न, म पनि एक रुपियाँ खान्न भन्नुहुन्छ,
खान्न भन्नुहुन्छ, यो एकदम राम्रो कुरा हो। अब तर यहाँ चाहिँ खण्डन गर्नेले चाहिँ कतिपयले चाहिँ अब कस्ता कुरा पनि गर्न थालेका छन् भने अहिले अब उहाँको कारणले गर्दा विकासको काम रोकियो भन्ने कुरा पनि गर्नु त्यही छन् क्या यहाँ कतिले चाहिँ।
तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यो म त त्यस्तो मान्दिनँ, किनभने अब यो हिसाबले के भन्दाखेरि अब गरिरहेछौँ, देखिरहेछ होइन, देखिरहने कुरा हो नि होइन, अनि त्यसले गर्दा म चाहिँ त्यसो मान्दिनँ।
अब यस्तो यस्तो खालका आरोपहरू आउँछन्। पछिल्लो समय धरानमा 10 दलको आन्दोलन नै देख्नुभयो नि बम सर, त्यसलाई कसरी लिनुहुन्छ?
देखियो देखियो देखियो, यो त बनिगयो, मैले अघि पनि भने कि यो उहाँहरूको अलिकति डर हो क्या, उहाँहरूलाई डर भइसकेको छ कुरो हुनु भएन, यो डर हुनु जरुरी छ। हिन्दी फिल्ममा भन्दैन यो डर यो लेना जरुरी भन्छ नि, त्यस्तै हो यो। उहाँहरूलाई डर छ कि एक किसिमको, अब यसले चाहिँ सक्ने भयो, अब यो हर्क साम्पाङले सबै मान्छे योसँगमा यतितिरै गयो होइन, अब के भन्छ हाम्रो चाहिँ अब पत्ता साफ हुन आँटेको हो कि क्या हो त भन्ने किसिमको उहाँहरूको हो क्या, त्यो डर हो। त्यो डरले गर्दाखेरि उहाँ एकदम पागल जस्तै भएर यता उफ्रिने कराउने जस्तो चाहिँ भएको हो कि भन्ने जस्तो लाग्छ मलाई। अब यति यसरी पनि नभनौँ होइन।
तर अझै पनि 84 आउन धेरै समय छ, सुध्रिएर जनतामाझ आउनुपर्छ दलहरू भन्छु म चाहिँ, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, हो त, त्यति भए त साह्रै राम्रो हुन्छ। उहाँहरू पनि आउनुहोस् न होइन, जनताको समस्या बुझिदिनुहोस् होइन, जनतालाई चाहिँ के आवश्यकता छ त, बाटो घाटो पानी होइन, घाँस बाँस कपास, यी तिनवटा त मुख्य कुरा हो नि त होइन। मान्छेलाई यी कुरा चाहिँ आवश्यकता पूर्ति हुने कुराहरूमा चाहिँ जोड दिनुहोस् न उहाँले पनि होइन। यस्तो सामाजिक कुरामा होस्, हरेक कुरामा विकासको कुरामा होस् होइन, एउटा सभ्य र सफा हुने चिजमा चाहिँ उहाँहरू पनि अग्रपङ्क्तिमा रहेर आइदिनु भयो भने त कसैले पनि पार्टी हेर्ने छैन क्या होइन। एउटा नितान्त के भन्दाखेरि एउटा एकदम स्वच्छ तरिकाले लाग्ने हो भने राम्रो हुन्थ्यो भन्ने कुरा नि। हजुर सर,
अब बम सर, एउटा तपाईँले भनिहाल्नुभयो आखिर बाँच्नको लागि केही न केही व्यवसाय गर्नैपर्छ। तपाईँले तरकारी व्यवसाय गर्छु भन्नुभयो होइन, तपाईँ धरानदेखि बाहिर बाहिर तरकारीको लागि खरिद गर्न जानुहुन्छ, पुग्नुहुन्छ कहाँ कहाँ?
हजुर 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 सर। म सर यस्तो ठ्याक्कै चाहिँ म पुग्न चाहिँ जाँदिनँ, मेरो सामान चाहिँ आउँछ हिले पाखरिबा, सिधुवा, डाँडा बजार होइन, सामान चाहिँ यताबाट झर्छ, अनि झरेको सामान कलेक्सन गरेर ल्याउने हो, बेच्ने त्यसरी।
कहिले काहीँ जानुपर्छ, कहिले काहीँ जानुहुन्छ।
जानुपर्छ सर मेरो अब।
त्यतिखेर जाँदा धरानदेखि बाहिर जाँदा धरानको कस्तो चर्चा पाउनुहुन्छ सर तपाईँले?
होइन, निकैले कुरा गर्नुहुन्छ, तपाईँ त मेरो हर्क साम्पाङको गाउँको मान्छे हुनुहुँदो रहेछ भन्छन् क्या होइन, बडा गर्व लाग्छ, खुसी लाग्छ।
भनेपछि जसले जे भनोस् मेयर हर्क साम्पाङको अभियान राम्रो छ।
राम्रो छ सर, अभियान चाहिँ बडा राम्रो छ उहाँको, यो ठिक हो, अभियान ठिक छ, ठिक छ।
र अब यसरी चाहिँ यदि अगाडि बढ्यो र यही अवस्थामा मेयर हर्क साम्पाङको अभियान अगाडि बढ्यो र तपाईँहरू त बढिरहने रहनु भएको छ होइन, अबको यो बाँकी रहेको 2.5 वर्ष कार्यकालमा कस्तो बन्ला धरान र तपाईँ 11 नम्बर वडावासीहरूले कस्तो बनाउनु होला भन्ने लाग्छ?
यो अब 2.5 वर्षको कार्यकालको कुरा मात्रै नगर्ने सर, अब अझै 10-20 वर्ष चाहिँ
11 नम्बरवासी जुटे।
जुटे जुटे अब उठे जुर्मुराए होइन, जुटेको छ जुर्मुराएकै छ। अनि म त अझ के भन्छु भने हर्क साम्पाङ जस्तो चाहिँ व्यक्तित्वहरू यो 77 जिल्लामा आओस् अनि हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ नेतृत्व पङ्क्तिमा होइन माथिसम्म चाहिँ पुगोस् भन्ने चाहिँ एकदम मेरो सोचाइ छ।
वंशे राजा निकै घतलाग्दो कुरा गर्यो धेरै पछि है।
हजुर हजुर
अत्यन्त सक्रिय हुनुहुन्छ तपाईँ, समय दिनुभयो अनि यो श्रमदान यसरी भइरहेको छ, तपाईँहरूबाट परिचालित अथवा तपाईँहरूको टिम हो यो होइन, यसरी काम गरिरहनु भएको छ र यो यहाँहरूको कामले सार्थकता पाओस्।
हजुर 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 सर हजुर सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद, किनभने हामीले गरेको यो कार्यको निम्ति म दुनियाँ देश विदेश सबैतिर पुग्ने गरी होइन सम्प्रेषण गरिदिनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसको माध्यमबाट चाहिँ सबैले देख्न पाउँछ, बुझ्न पाउँछ अवस्था के छ होइन, त्यो बुझ्ने अवसर पाउँछ। त्यसको लागि यहाँहरूलाई पनि मिडियाकर्मीको हैसियतले यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद सर, एकदमै।
दर्शक महानुभाव, भर्खरै मैले हाम्रो बम तामाङसँग मैले कुराकानी गरेँ, उहाँ यहाँको निकै सक्रिय हुनुहुन्छ। हेर्नुहोस् त, उहाँहरूकै टिम हो यो। यसरी चाहिँ उहाँहरू नियमित रूपमा श्रमदान गर्नुहुन्छ, श्रम अभियानमा लागिरहनुहुन्छ र यसले गर्दा एउटा धरान 11 मा पनि गजबको परिवर्तनहरू देखिन थालेका छन्। र साँच्चै भन्नुपर्दा चाहिँ एउटा अनौठो दृश्य लाग्छ मलाई। र उहाँले भन्नुभयो मेयर हर्क साम्पाङकै पच्चा पहिलाएको हो भनेर भन्नुभएको छ र वास्तवमै हो पनि। र उहाँहरूले निकै उदाहरणीय कामहरू गर्नुभएको छ। योभन्दा अगाडि मैले यहाँलाई धेरै देखाइ पनि सकेको छु। र हेर्नुहोस् त, अब यो जाली बुनेको ठाउँमा यसरी डङ किडङ पानीमा चाहिँ ढुङ्गा लगाउँदै हुनुहुन्छ उहाँहरूले। यसरी चाहिँ श्रमदान हुने गर्छ दर्शक महानुभाव धरान 11 मा। र यो श्रमदान कसरी सुरु भयो र यो श्रमदानको उद्देश्य अनि श्रमदान भएपछि आएको परिवर्तनको बारेमा मैले उहाँसँग कुराकानी गरेँ। कस्तो लाग्यो यहाँहरूलाई? आफ्नो भनाइहरू, आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै अब भने बिदा हुन्छु। फेरि अर्को भिडियो यहाँकै बारेमा लिएर उपस्थित हुनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।